नमस्कार, आज हामी सम्बन्ध विच्छेद अर्थात् डिभोर्सको बारेमा चर्चा गर्न गइरहेका छौँ। मुलुकी देवानी संहिता 2074को दफा 93मा पति वा पत्नी दुवैले चाहेमा जुनसुकै समयमा पनि वैवाहिक सम्बन्ध विच्छेद गर्न अथवा डिभोर्स गर्न सकिने व्यवस्था गरिएको छ। यसका साथै पति वा पत्नीमध्ये कुनै एकको मात्र चाहनामा पनि सम्बन्ध विच्छेद गर्न सकिने कानुनी व्यवस्था रहेको छ। आउनुहोस्, पति वा पत्नीले कुन कुन समयमा सम्बन्ध विच्छेद गर्न सकिन्छ भन्ने कुराबारे एकपटक बुझौँ। यदि पति वा पत्नी एकअर्काको सहमति बिना लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा, पतिले पत्नीलाई वा पत्नीले पतिलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा, अङ्गभङ्ग हुने, कुनै गम्भीर शारीरिक मानसिक पीडा हुने किसिमको काम वा जाल प्रपञ्च गरेमा, पत्नीले अन्य पुरुषसँग वा पतिले अर्की महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा, पतिले अर्को विवाह गरेमा र पतिले पत्नीलाई जबरजस्ती करणी गरेको ठहरिएमा सम्बन्ध विच्छेद गर्न चाहने पति वा पत्नीले अदालतमा निवेदन दिनुपर्ने हुन्छ। निवेदन परेपछि अदालतले दुवै पक्षलाई मेलमिलाप गराउने प्रयास गर्छ। यदि मेलमिलाप हुन नसकेमा विवाह कायम राख्नुभन्दा सम्बन्ध विच्छेद गर्नु नै उपयुक्त देखेमा अदालतले सम्बन्ध विच्छेद गरिदिन्छ। धन्यवाद।